राजा महाराजामा पछिल्लोचोटि स्वर्गीय राजा महेन्द्रले पनि 2025 सालमा चाँदी राखिएको देखिन्छ, त्यो पनि दुई पटक राखिएको रहेछ। भनेपछि अहिले सुन राख्दा चाहिँ यहाँ धेरै किसिमका तर्क र वितर्कहरू आए।
सुनकै राख्नुपर्ने कारण हुन्छ नि, के हुनसक्छ तपाईँको विचारमा?
होइन, एउटा कुरा के भने जहाँ जलधारी छ पछाडि शिवलिङ्गभन्दा माथि त्यो पनि सुनकै छ, अनि त्यसै गरी चमर छ सुनकै छ, शङ्खलाई मोडिएको छ सुनकै छ, पूजा थालीहरू पनि त्यहाँ असंख्य सुनहरूका छन्। भनेपछि सुन राख्न नहुने भन्ने कुरा त होइन। अब रह्यो किन हिजो शासकले राखेन भन्ने कुरो त्यो उनीहरूको जिम्मा हो, किनभने हिजो तामा राख्नेले चाँदी राखियो नि त, क्रमशः हुने कुरा हो नि त। के भन्छ नि, एउटा बिहेपछिको सिन्दुर र पोतेको अर्थ राख्दैन क्या। विरोध त्यो बेला हुनुपर्थ्यो जुन बेला उहाँहरूले आधिकारिक रूपमा भन्नुपर्थ्यो कि शुक्र अवस्थामा यो चिज गर्न नहुने। अब हामीले सुनेकै आधारमा भन्ने हो भने चाहिँ हेर्नुहोस्, अब पशुपतिनाथभित्र शुक्र आस्थाको पनि कुनै भूमिका हुँदैन, गुरु आस्थाको पनि कुनै भूमिका हुँदैन, त्यहाँ नियमित जे के प्रक्रिया थियो त्यो प्रक्रिया भइरहन्छ भन्ने भनाइ छ। भगवान शिवमा ती कुनै चिजले प्रभाव पार्दैन, देवका पनि महादेव भएको हुनाले भन्ने कुरा छ। सुन आजको एक रातमा लिएर हालिएको कुरो त होइन, त्यो त एकाध दिन लागेको छ त्यसमा। त्यसैले बनाउन थालीदेखि नै बाहिर चर्चा त आइसकेको छ नि त। त्यसैले त्यो बेला चाहिँ केही नगरी जब राखिसकेपछि चाहिँ सनातन विद्वत परिषदका विद्वानहरूले चाहिँ गएर ध्यानाकृष्ट भयो भनेर।
हामीलाई यतिखेर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज यतिखेर मसँग हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा। स्वागत छ।
हस्, नमस्कार।
के कसरी बितिरहेछ आजभोलि यहाँको दिन चाहिँ?
ठिक छ, आइरहेको छ नजिकै हाम्रोसँग देवादेव महादेव आराध्य भगवान श्री पशुपतिनाथमा यतिखेर महाशिवरात्रि पर्वको तयारी सुरु भएको छ। यही सिलसिलामा हामी तयारीकै क्रममा छौँ। यसपालि धेरै वर्षपछि महाशिवरात्रिमा स्वयंसेवकको जिम्मेवारी आएको हुनाले, त्यो जिम्मेवारी समितिको जिम्मेवार पद भएको हुनाले अहिले त्यसको तयारीमा पनि हामी लागिरहेका छौँ। सङ्घ संस्थाहरूसँग समन्वय गर्ने काम भइरहेको छ। यिनै कामहरूले बितिरहेछ।
तयारी के कसो चलिरहेछ त?
तयारी अब यस्तो अब नजिक आइरहेको हुनाले हामीले स्वयंसेवकको व्यवस्थापन अनि पशुपतिनाथमा यतिखेर सबैभन्दा अर्को कुरा के भने यतिखेर चाहिँ अब साधु सन्तहरूको पनि यो ठुलो पर्व हिन्दूहरूको त हुँदै हो। अब त्यसपालि साधु सन्तहरू अलिक कम उपस्थित हुने आकलनका साथ भइरहेको थियो, तर उपस्थिति आजबाट अलिकति बाक्लिएको छ। त्यस कारणले गर्दाखेरि पनि पशुपतिनाथमा अब तयारी अब आइसकेका जो साधु सन्तहरू आउनुहुन्छ उहाँहरूलाई साधु सन्तज्यूहरूलाई चाहिँ अब बस्ने व्यवस्थापनका कुराहरू होलान्, अरू होलान्, स्वयंसेवकका जिम्मेवारी होला, सुरक्षाका प्रत्याभूति, यी सबै चिजहरूको लागि ध्यान दिएर काम भइरहेको छ।
अनि यसपालि कति चाहिँ नि भक्तालुहरू चाहिँ नि भित्रिने अनुमान छ तपाईँहरूको हिसाबमा?
अनि यसपालि बाहिरबाट, देशभन्दा बाहिरबाट आउने भक्तजनहरूको सङ्ख्या कमी हुने आकलन भइरहेको छ होइन, त्यो अब छ। तर पनि अब भक्तजनहरू आजबाट चाहिँ साधुहरूको उपस्थितिले चाहिँ त्यो कुरो पनि कतै उपस्थिति बाक्लिन्छ कि भन्ने पनि देखाइरहेको छ। अर्को कुरा अब एउटा कुरा के भने पशुपतिनाथमा सुनको जलहरी राखिएपछिको पहिलो महाशिवरात्रि होइन, त्यस कारणले यो जलहरी हेर्नका लागि पनि भक्तजनको चाहिँ लाखौँभन्दा लाखौँको उपस्थिति हुने आकांक्षा भइरहेको छ। त्यसैले गर्दाखेरि भक्तजनको सङ्ख्यामा कमी आउने भन्ने कुरा चाहिँ होइन।
अब यो जलहरीको कुरा उठिहाल्यो, अहिले जलहरीको कुराहरू चर्चाको विषयमा छन् होइन। खास यो जलहरी भनेको चाहिँ के अलिकति स्पष्ट गरिदिनुहोस् न हामीलाई।
होइन, यो के हो भने जलहरी भन्ने बित्तिकै भगवान शिवको तल्लो भाग अथवा लिङ्गभन्दा तल्लो भागमा एउटा यस्तो भाग हुन्छ क्या, जुन यस्तो घुमेको भाग हुन्छ, त्यो जलहरीमा चाहिँ सुनले मोडिने भएको। योभन्दा अगाडि पनि भगवान श्री पशुपतिनाथमा दुई पटक तामा राखिसकिएको छ। त्यसभन्दा अगाडि फेरि राजा महाराजामा पछिल्लोचोटि स्वर्गीय राजा महेन्द्रले पनि 2025 सालमा चाँदी राखिएको देखिन्छ, त्यो पनि दुई पटक राखिएको रहेछ। भनेपछि अहिले सुन राख्दा चाहिँ यहाँ धेरै किसिमका तर्क र वितर्कहरू आए। सुन राख्नु हुँदैन थियो अथवा हुन्न, राख्दा यो किसिमका नचाहिँदो कुराहरू हुन्छ भन्ने तर्क वितर्कका कुराहरू छन् क्या। तर पनि के भन्दा यसमा शास्त्रीय कुरा त्यो राख्नै हुँदैन भन्ने कोही कुरा होइन। किनभने सबभन्दा पहिला कुरा के बुझ्नु पर्यो भने यदि जलहरी राख्नु ठिक थिएन भने त जलहरी राख्नु ठिक थिएन भने अरू कुराहरू हुन सक्थ्यो नि त। किन हिजो चाहिँ तामामा जलहरीमा चाहिँ तामा राख्नु किन भयो, चाँदी राख्नु किन भयो, आज सुन राख्न नहुने भन्ने कुरा होइन। त्यसरी गर्दा यी कुराहरू आइरहन्छन्, आउने तर्कहरू आउनेसँग होइन। जेसुकै भए नि आराध्य भगवान श्री पशुपतिनाथमा यतिखेर हाम्रो राष्ट्रिय श्रीको सम्पत्ति वृद्धि भएको छ।
त्यही अब भनौँ न के अरे, अब योभन्दा अगाडि पनि महेन्द्रको पालामा 25 सालमा भएको भन्नुभयो, त्योभन्दा अगाडि भन्नुभयो, त्यो त अघि तपाईँले उठाइहाल्नुभयो। पहिला पहिला अब त्यतिखेरका जुन शासकहरू थिए, त्यतिखेरका राजाहरू थिए, उनीहरूले सुनको त्यतिखेर पनि राख्न नसक्ने अवस्था त थिएन। चाँदीको किन राख्यो होलान्, तामाको किन राख्यो होलान्, र अहिले झन् सुन एक किसिमले महँगो हो नि त, हुँदाहुँदै सुनकै राख्नुपर्ने कारण हुन्छ नि, के हुनसक्छ तपाईँको विचारमा?
होइन, एउटा कुरा के भने जहाँ जलधारी छ पछाडि शिवलिङ्गभन्दा माथि, त्यो पनि सुनकै छ। अनि त्यसै गरी चमर छ, सुनकै छ। शङ्खलाई मोडिएको छ, सुनकै छ। पूजा थालीहरू पनि त्यहाँ असङ्ख्य सुनहरूका छन्। भनेपछि सुन राख्न नहुने भन्ने कुरा त होइन। अब रह्यो किन हिजो शासकले राखेन भन्ने कुरो त्यो उनीहरूको जिम्मा हो, किनभने हिजो तामा राख्नेले चाँदी राखियो नि त, क्रमशः हुने कुरा हो नि त। अब एउटा कुरा के भने हेर्नुहोस्, अर्को कुरा अचम्मको कुरा के आइरहेको छ भन्दाखेरि यतिखेर झन्डै 1 अरबको लागतमा खर्च गरेर जलहरी राखिएको छ त्यहाँ, तर नेपाल सरकारले त्यसमा जम्मा केवल 30 करोड रुपियाँ प्रधानमन्त्री केपी शर्मा ओलीले मन्दिर दर्शन गर्न प्रतिबद्धता जनाएको। त्यो 30 करोड रुपियाँ पनि कसरी आयो त भन्दा उहाँहरूले अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कलाई लेख्यो, राष्ट्र ब्याङ्कबाट सुन आएको क्या, त्यो पनि नेपाली सेनाको कमान्डको जिम्मामा रहने गरी नेपाली सेनाको ठुलो जुन सहसेनाको कमान्डोमा सेक्युरिटी थियो त्यो जलहरी राख्ने व्यवस्था पनि। त्यसैले अब राज्यका सबै संयन्त्रप्रति अविश्वास छ भने त्यो अर्को कुरा हो। अब झन्डै झन्डै अब अरू अरू दाताहरूले झन्डै 70 करोड रुपियाँ चन्दा दिएका छन् क्या दाताहरूले। अब त्यो चन्दा दिएका दाताहरूले आफूले आफ्नो भगवान्प्रति सुन चढाउन पाइन्न। आज पनि पशुपतिनाथमा सुन चढाउनै पाइन्न हो भन्ने हो भने पशुपतिनाथमा असङ्ख्य सुनहरू दान भएका घटनाहरू छन्, चढाउँछन् पनि दाताहरूले, कसैले के चढाउँछ कसैले के चढाउँछ। त्यसैले पशुपतिमा शिवलाई सुनै चढाउनु हुन्न भन्ने किसिमको त्यो कुतर्कले काम गर्दैन क्या। अहिले पनि ढुकुटीमा सुनहरू छन्, भक्तहरूले चढाएको सुन छन् र भक्तले मेरो भगवानलाई म सुनबाट सुशोभित गराउँछु भनेर आउँछन् भने के आपत्ति मान्नुपर्छ, त्यस कारण छैन। राज्यले उपस्थित देखायो 30 करोड रुपियाँ, त्यो अर्को कुरा हो क्या। त्यसैले गर्दाखेरि हेर्नुहोस् हिजोको शासकले के राख्न सक्यो भन्ने कुराले काम गर्दैन यसमा।
अनि अर्को एउटा कुरा के भन्दाखेरि अहिले अब जुन सामाजिक सञ्जालमा चर्चाको विषय रहेको छ, यो अहिलेको समय भनेको चाहिँ अन्ध शुक्लको समय भनिएको छ। यो समयमा चाहिँ कुनै पनि पूजाआजा कुनै पनि चाहिँ नि गर्न मिल्दैन, गर्दाखेरि चाहिँ नि भगवान्ले प्राप्त गर्दैनन् भन्ने एउटा विश्वास पनि रहेको छ होइन। यो विषयमा जलहरी लगाउनु कति सान्दर्भिक हुन सक्छ?
अब हेर्नुहोस् यस विषयमा पनि के छ भन्दा नेपाल सरकारको मातहतमा रहेको एउटा राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति छ, जसले त्यसले आफ्नो सरकारी अङ्ग भए पनि त्यो धर्मशास्त्रको बारेमा व्याख्या गर्ने ठाउँ हो। अर्को कुरा विद्वानहरू, धार्मिक विद्वानहरूले चाहिँ एउटा सनातन विद्वत परिषद भन्ने एउटा संस्था छ होइन। अब के भन्छ नि, एउटा बिहेपछिको सिन्दुर र पोतेको अर्थ राख्दैन क्या। विरोध त्यो बेला हुनुपर्थ्यो जुन बेला उहाँहरूले आधिकारिक रूपमा भन्नुपर्थ्यो कि शुक्र अवस्थामा यो चिज गर्न नहुने। अब हामीले सुनेकै आधारमा भन्ने हो भने चाहिँ हेर्नुहोस्, अब म शास्त्रको विद्यार्थी पनि होइन, मैले शास्त्रको व्याख्या गर्ने व्यक्ति पनि होइन। अब जहाँसम्म मैले थाहा पाएको के भने पशुपतिनाथभित्र शुक्रास्तको पनि कुनै भूमिका हुँदैन, गुरु अस्तको पनि कुनै भूमिका हुँदैन, त्यहाँ नियमित जे के प्रक्रिया थियो त्यो प्रक्रिया भइरहन्छ भन्ने भनाइ छ। भगवान् शिवमा ती कुनै चिजले प्रभाव पार्दैन, देवका पनि महादेव भएको हुनाले भन्ने कुरा छ। अब यदि यो थिए, यो गर्न नहुने थियो भने ती विद्वानहरूले किन त्यो कुरा पहिले आएन? त्यो विद्वानहरूले त्यो कुरा चलाउन सक्नु पर्थ्यो नि त। जसरी सुन आजको एक रातमा लिएर हालिएको कुरो त होइन, त्यो त एक आध दिन लागेको छ त्यसमा। त्यसैले बनाउन थालीदेखि नै बाहिर चर्चा त आइसकेको छ नि त। त्यसैले त्यो बेला चाहिँ केही नगरे जब राखिसकेपछि चाहिँ सनातन विद्वत परिषदका विद्वानहरूले चाहिँ गएर ध्यानाकृष्ट भयो भनेर पशुपति विकास कोषमा ज्ञापन पत्र दिएको मैले सोसियल मिडियामा देखेँ। अब त्यसले कति काम गर्छ क्या, जुन चिज भइसक्यो, नेपालीमा भनाइ छ नि के पछिको के को के अर्थ रहन्छ र क्या। त्यसैले एउटा कुराले त्यो कुराले गर्दाखेरि अब शुक्र अवस्थामा पशुपतिनाथमा त हेर्नुहोस् नियमित गर्ने प्रक्रियाहरू केही पनि रोकिँदैन। त्यसैले गर्दाखेरि यो नियमित हुने प्रक्रियाभित्रकै क्रम उपारेर भगवानको पारेर गरेको हो कि होइन, अब त्यो त भोलि शास्त्रीय रूपमा कुरा होला। अब सम्मानित सर्वोच्च अदालतमा पनि यसको मुद्दा पुगिसकेको हुनाले सर्वोच्च अदालतले पनि जुन दिन यहाँ जलहरी राखियो त्यो दिन सर्वोच्च अदालतको दिउँसोको बिहान राष्ट्रपतिज्यू आएर त्यसको क्षमा पूजा गरेर जानुभयो। अब दिउँसो चाहिँ फेरि सम्मानित सर्वोच्च अदालतले चाहिँ नराख्नलाई अन्तरिम आदेश जारी गर्यो र सम्भवतः आज सोमबार त्यसको सुनवाई पनि हुँदैछ, बहस सुरु हुँदैछ। अब त्यसले गर्दाखेरि अब भोलि सर्वोच्चले आफ्नो व्याख्या गर्ला इत्यादि जेसै गर्ला, त्यो कुरो कानुनी व्यापार पनि होला। तर अब हामीले चाहिँ के बुझ्यौँ भने अब अहिले यसो हेर्दाखेरि आजसम्मको प्रचलन चाहिँ के देखिएको छ भन्दा कुनै काम भइसकेपछि आजसम्म पत्र त्यो निकाल्न लगाउने चलन त छैन, अब सचेत गरौँला आदि इत्यादि होला। तर अब त्यस कारणले हामीसँग भएका धार्मिक विद्वान भन्नेहरूले चाहिँ बाहिर बसेर चिच्याएर हुने क्या, सम्बन्धित ठाउँलाई ध्यान आकर्षण गराएको भए केही हुन्थ्यो होला नि त। त्यसैले अब जतिसुकै विरोधको अर्थ रहे पनि यतिखेर श्रीका नाममा जलहरी राखिसकेको छ। श्रीको जलहरीले गर्दा पशुपतिनाथ सम्पन्न हुँदै हुनुहुन्छ। सम्पन्न भएको चिज भनेको हामी हिन्दूहरूले गर्व गर्नुपर्छ। त्यसैले हिन्दूहरूको गर्व हुने कुरामा अब विवादलाई लिएर आएर यो ठुलो विवादको भुमरी बनाउनु आवश्यकता छैन।
अब शिवरात्रिको प्रसङ्गलाई जोडौँ एकछिन, यो विषयमा हामी क्लियर भयो तपाईँको मुखबाट, शिवरात्रिको गरौँ। अब यो कोरोनाले झ्याप्प जम्मै यो आन्तरिक के अरे व्यवसाय र यो पर्यटन बन्द भएको बेलामा बल्ल खुल्दैछ होइन, यो शिवरात्रिले कतिको भूमिका खेल्ला आन्तरिक पर्यटन र बाह्य प्रवर्धनमा?
होइन, यसले महत्त्वपूर्ण भूमिका खेल्छ। हेर्नुहोस्, यतिखेर लकडाउन पछाडि पशुपतिनाथ भर्खरै बायाँ सर्दै हुनुहुन्छ। पशुपतिनाथको मन्दिर दर्शन है, भगवान त उहाँ हुनुहुन्छ, तर त्यो मन्दिर दर्शन गराउने क्रममा भर्खरै खुलेको एउटै द्वारबाट अहिले दर्शन गर्ने व्यवस्थापन छ।
भर्खरै खुले हो नि त मन्दिर होइन, धेरै भएको छैन।
अब यहाँ विशेष पूजा हुन्थ्यो, त्यो विशेष पूजा पनि पशुपतिनाथमा रोकिएको अवस्था हो। अब पशुपति क्षेत्र विकास कोषका जिम्मेवार भन्ने पदाधिकारीहरूले अब शिवरात्रिसँगैबाट चाहिँ अब विशेष पूजा पनि सुरु हुँदैछ, चारवटा द्वार खुल्दैछ भन्ने कुराहरू चाहिँ अब सहज भयो भन्ने कुरा बुझ्ने हो हामीले। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब राजनीतिक रूपमा चाहिँ लाखौँ मान्छे उतार्दा कोरोनाको त्रास नहुने होइन, अब हजारौँ दर्शनार्थी मन्दिर आउँदा चाहिँ कोरोना हो भन्ने त्यो कुराले पनि त्यो राख्दैन। त्यसैले गर्दा अब सहज हुँदैछ, दर्शनार्थीको सङ्ख्या दिनानुदिन बढ्दो छ। त्यसैले गर्दाखेरि अब आन्तरिक पर्यटकको विकास त एकातिर छ, मान्छे गुम्सेर बस्यो नि त एक वर्षसम्म घरमा नखुवाई घरबाट जानुहुन्न बाहिर, ए गए कोरोना सर्ला, ए मान्छेसँग दुईजनासँग भेटे गाह्रो होला भन्ने थियो। आज कम्तीमा क्रमशः सामान्यकरणतर्फ छ। अब हामीले हिजो मोबाइल उठाउँदा भन्थ्यौँ यति उस गर्नु होला, यसो भने यसो हुन्छ होइन, अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कनु भने हामीले मोबाइलमा टुनमा सुन्थ्यौँ। आज त्यो अवस्थाबाट चाहिँ के भन्दा कोरोनाको औषधि आयो, अब तपाईँहरू सम्पर्क राख्नु होला, लगाउनु होला, आहा कति आनन्द आउने चिज छन्। त्यसैले अब यो सहजीकरण हो, त्यस कारणले आन्तरिक पर्यटक त वृद्धि हुन्छ नै, किनकि एक वर्षसम्मको गुम्सेका पर्यटकहरू अब बिस्तारै निक्लिनुहुन्छ। अब हाम्रा देशभरका धार्मिक तीर्थस्थलहरूमा उहाँहरूको आगमन र उहाँहरूको चाप बढ्छ।
अब जुन शिवरात्रिको दिन भिडभाड त अवश्य धेरै नै हुन्छ यहाँ होइन, जस्तै अब हरेक ठाउँमा चाहिँ नि स्वास्थ्य सुरक्षाको हिसाबले पनि कोरोनाको लागि उ गरेको हुन्छ, यहाँ चाहिँ नि के हुनसक्छ त्यो सुरक्षाको हिसाबले?
होइन, यसमा चाहिँ यस्तो छ, पशुपति क्षेत्र विकास कोषले समन्वयकारी भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसबाहेक यहाँ चाहिँ विभिन्न सामाजिक संस्थाहरू यहाँ आउनुहुन्छ। त्यसमा नेपाल रेडक्रस सोसाइटी र अनि विभिन्न अस्पतालहरू अनि विभिन्न स्वास्थ्यसँग सम्बन्धित अरू संस्थाहरू पनि यहाँ आउनुहुन्छ। उहाँहरूले स्वास्थ्य शिविर चलाउनुहुन्छ। अनि नेपाल रेडक्रस सोसाइटीले त यहाँ आफ्नो क्याम्प राखेर एम्बुलेन्सको सुविधा दिन्छ, अरू अस्पतालहरूले पनि दिन्छ। त्यसैले गर्दाखेरि स्वास्थ्यको कुनै चिन्ता लिनु पर्दैन, स्वास्थ्य हुन्छ। तर पनि अब हाम्रो अनुरोध छ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यहाँहरूसँग हार्दिक अनुरोध गर्दछ, कम्तीमा मास्कको प्रयोग गरेर आइदिनुहोस्, किनकि तपाईँ स्वस्थ हुनुभयो भोलिको लागि यो नेपालले स्वस्थ नागरिक पाउन सक्छ, हामी सबै स्वस्थ हुन सक्छौँ, तपाईँ हामी सबै स्वस्थ हुन सक्छौँ। तपाईँ एकजना पशुपतिनाथ आएर तपाईँको परिवारलाई अस्वस्थ बनाउनुतिर नलाग्नुहोस्। त्यसैले गर्दाखेरि तपाईँ पशुपतिनाथ आउँदा कम्तीमा मास्कको प्रयोग गरेर आइदिनुहोस्। यहाँ विभिन्न ठाउँमा सेनिटाइजरको व्यवस्था भएको हुन्छ, सकभर सेनिटाइजर पनि युज गरेर सहयोग गरिदिनुहोस्। त्यही भन्छौँ हामी चाहिँ।
यति समयको लागि सायरजी धन्यवाद।
एकदम महत्त्वपूर्ण विषय उठाउने मौका दिनुभयो। यसपालिको महाशिवरात्रि पर्व यही फागुन 27 गते परेको छ। महाशिवरात्रिको अवसरमा देश तथा विदेशबाट आउनुहुने तमाम तमाम श्रद्धालु भक्तजन महानुभावहरूले भगवान श्री पशुपतिनाथको दर्शन गर्न आउँदा तपाईँहरूको लागि सेवा सुविधा दिनको लागि स्वयंसेवकको तर्फबाट, म स्वयंसेवक समितिका तर्फबाट मैले निर्वाह गर्नुपर्ने, म सहसंयोजकका हैसियतबाट मैले निर्वाह गर्नुपर्ने भूमिका हामी अत्यन्त सुव्यवस्थित रूपमा यहाँलाई दर्शन गर्ने प्रण गर्दछौँ। हामी तपाईँलाई त्यो दर्शनको व्यवस्था गर्छौँ, तपाईँहरू सुव्यवस्थित भएर यहाँ मन्दिरसम्म आउन सक्नुहुन्छ। अनावश्यक रूपमा दिदीबहिनीहरूले पनि गरगहना प्रयोग गरेर नआइदिनुहोस्, सुरक्षित र आउनुहोस्। हेर्नुहोस्, गरगहना लगाउँदैमा आएर धर्म हुने होइन, तपाईँ त्यो गरगहना घरमा गएर प्रयोग गर्नु सक्नुहुन्छ, तर यी हुलहरूमा आउँदाखेरि तपाईँहरूले त्यो कुरालाई ख्याल गरिदिनुहोस्, मास्कको प्रयोग गरिदिनुहोस्, सुरक्षित रूपमा स्वस्थ रहनुहोस्, भगवान श्री आराध्य भगवान श्री पशुपतिनाथको दर्शन गर्नुहोस् र महाशिवरात्रि पर्वको पनि शुभकामना।